आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा कपिलवस्तु क्षेत्र नम्बर 1 ले सोमबार प्रचार प्रसारको वृहत मोटरसाइकल ¥याली सम्पन्न गरेको छ। क्षेत्र नम्बर 1 का उम्मेद्वार मोहनलाल आचार्यको नेतृत्वमा आयोजना गरिएको ¥याली बाणगंगाको 4 नम्बर चोकबाट सुरु भएको थियो। ¥याली पकडी, चाकल चौडा र जगदीशपुर हुँदै ओदारीमा पुगेर कोण सभामा परिणत भएको थियो। र्यालीमा पार्टीका नेता, कार्यकर्ता तथा समर्थकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कोण सभालाई सम्बोधन गर्दै उम्मेद्वार आचार्यले सुशासन, विकास र रोजगारी सृजनालाई प्राथमिकतामा राख्दै आफ्ना चुनावी एजेन्डा प्रस्तुत गर्नुभएको थियो। जनताको उत्साहजनक सहभागिताले आफूलाई थप हौसला मिलेको उल्लेख गर्दै उहाँले आगामी निर्वाचनमा परिवर्तनका लागि साथ दिन अपिल गर्नुभयो।
पछाडि वैदेशिक रोजगारमा भएका युवाहरूलाई कसरी हामी फिर्ता गर्न सक्छौँ, उहाँहरूको श्रम, सिप र उहाँसँग भएको जुन लगानी गर्न सक्ने क्षमता छ त्यो क्षमतालाई नेपालमै कसरी प्रयोग गर्ने, भोलिदेखि अबका दिनदेखि चाहिँ वैदेशिक रोजगारमा जबरजस्ती बाध्य भएर पठाउन नपरोस्, त्यसको अन्त्य हुनुपर्छ। आर्थिक, सामाजिक, सांस्कृतिक सुधारका विषयहरू, विकासका विषयहरू लगायतका कुराहरूको अपेक्षा निकै धेरै देख्छु म। त्यो अपेक्षा राख्नु भएको छ र हामी कहाँ खास गरी सुधार गर्नुपर्ने कुराहरू निकै धेरै छन्।